सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म ज्योतिषी टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुका समक्षमा मैले रगतको विषयको एउटा भिडियो लिएर आएको थिएँ। त्यो भिडियो हेरेर धेरैले इमोमा मेसेज गर्नुभएको रहेछ, गुरुजी कि सपनामा पिरियड अवस्थामा यानि कि सामान्य भाषामा मासिक धर्म अथवा महिनावारी भएको अवस्थामा रगत बहेको देखियो भने कस्तो फल हुन्छ, अथवा महिनावारी भएका कोही महिलाहरू देखियो भने कस्तो फल हुन्छ, यो चाहिँ छुटाउनु भयो नि त भनेर धेरैले चाहिँ इमोमा मेसेज गर्नुभएको रहेछ र युट्युबमा कमेन्ट पनि मैले एक दुईवटा पढेँ। त्यसै कारणले गर्दा यो भिडियो मैले लिएर आएको छु। अवश्य पनि हाम्रो भिडियो हेर्दै गर्दा लाइक अवश्य गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ हामी अगाडि बढौँ। सपनामा मासिक धर्म भएको देखियो भने र तपाईले मासिक धर्मद्वारा कहीँ रगत मात्रै थोरै बहेको हो भन्ने तपाईलाई लागेको छ र ती बहेको रगत जमेको अथवा कहीँ लागेको देख्नुभयो भने स्वप्न विज्ञानका अनुसार एकदमै राम्रो फल मानिएको छ। धन प्राप्तिको योग हुन्छ तपाईलाई र तपाईका अड्केका कामहरू बन्छन् र इच्छा मनोकांक्षाहरू पुरा हुन्छन् भनेर भनिएको छ। तर मासिक धर्म भएका अवस्थामा तपाईको शरीरबाट, आफ्नै शरीरबाट धेरै रगत गइरहेको छ, धेरै नै तपाई कमजोरी भएको अनुभव गरिराख्नु भएको छ, तपाईको शरीरबाट रगत धेरै गइरहेको छ, यस्तो चाहिँ देख्नुभयो भने यसलाई धेरै अशुभ मानिन्छ। फेरि तपाईको धनमा रोकावट हुन्छ, तपाईको धन हानि हुन्छ भन्ने सङ्केत दिइरहेको हुन्छ। यस्ता सपना हामीले हप्तामा दुई तीनचोटि देख्यौँ अथवा ब्रह्म मुहूर्तमा देख्यौँ भने सपनाका फलहरू अवश्य पनि पुग्ने हुन्छन्। त्यसैले सपनामा कोही मासिक धर्म भएका महिलाहरू हामीले देख्यौँ भने त्यो पनि सपनाको फल अथवा स्वप्न विज्ञानका अनुसार एकदम राम्रो मानिएको छ। धन प्राप्तिकै योगहरू बन्छन्। हस्त दर्शक मित्रहरू, तपाईहरुका समक्षमा सपनामा मासिक धर्म भएको देखियो भने अथवा रगत देखियो भने कस्तो फल हुन्छ भनेर मैले यो भिडियो लिएर आएँ। लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै म ज्योतिषी टीका पौडेल तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि।